यहाँ हजुरको श्रीमान कति भयो त यसरी बिरामी पर्नुभएको?
उहाँ बिरामी हुनुभएको।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ नबिन राई यसरी
मेरो नाम चाहिँ मनिष लिम्बू, धरान 17बाट, नमुना सुन्दर टोल बस्तीबाट।
यसै नमुना टोल विकास संस्थाको म अध्यक्ष पनि हुनुहुन्छ हाम्रो।
अनि सदस्य उता रामकुमार।
नमस्कार।
हेर्नु चाहिँ आएकै थियौँ, तर कस्तो भयो भने राम्रो चिनजान पनि भएन उहाँहरूसँग।
अनुहार पैसा दिनेको देखिएन,
यता लिने यता दिने हो।
ल हजुर, ल यो चाहिँ आज चाहिँ सानो हामीले रकम बहिनी हामीले सहयोग गरौँ होइन।
पैसा अनुहार देखिएन त। ल
मलाई चाहिँ धेरै दुःख लागेको थियो यस्तो। अब मैले हजुर
यतिले भए पनि धेरै अब गर्नुहोस् है।
ल
यहाँ हजुरको श्रीमान कति भयो त यसरी बिरामी पर्नुभएको?
उहाँ बिरामी हुनुभएको अब पुसमा 2 पुरा भएर 3मा लाग्छ, त्यति भएको छ अनि त्यही हो घरदेखि।
यो घरको काम गर्ने सिलसिलामा लडेको भन्ने कुरा आयो होइन?
हजुर हजुर,
मजदुरी गर्ने क्रममा लड्नुभयो उहाँ।
मजदुरी गर्ने क्रममा लड्नु भएको, एक तला माथिले लड्नु भएको। अनि त्यसपछि टाउकोमा अब ब्रेन ड्यामेज भन्नुहुन्छ होइन डक्टरहरूले चाहिँ। अब यत्रो यत्रो टाइम भइसक्यो, पहिला त झन् लास्ट नै हुनुहुन्थ्यो, अहिलेसम्म अलिक उपचार नपाएर पनि होला यतिको होइन।
लबरले कस्नु है।
अब हुनुभएको
उपचार सम्भव छ भन्छन्, के के भन्छ त डाक्टरले?
उपचार सम्भव त अब जति गर्नुपर्ने गरिसकेको हो भन्नुहुन्छ। अनि घरमा हेर्ने, अब बस्ने, अब थेरापीहरू गराउने होइन, त्यस्तै त्यस्तै भन्नुभएको छ।
भनेपछि भने जति खर्च नभएर तपाईँहरूले भने जस्तो उपचार गर्नु पाउनु भएन।
खर्च उपचार गर्न नसकेको भने जस्तो अब खर्च नभएर उपचार गर्न चाहिँ नसकेको हामी होइन।
अघिको पैसामा एड गरेको भए भइहाल्छ नि, अघिको पैसामा पछिल्लो खेप एड गरेको भए हुन्थ्यो नि।
उपचार गरेको भए, राम्रो उपचार गरेको भएसम्म त अहिलेसम्म निको भइसक्थ्यो होला होइन। त्यही अभावको कारणले चाहिँ।
कतिजनाको परिवार हुनुहुन्छ?
हामी परिवार त धेरैजना छौँ, छोरी छ एउटा ठुलो, हाम्रो परिवार 4जना, छोरीहरू छोराछोरी 2जना, हामी बुढाबुढी, अनि धेरैजना छौँ हामी त। सासू ससुराहरू, देवरहरू हुनुहुन्छ, देवरानीहरू, परिवार चाहिँ धेरै छ।
ए भनेपछि अहिले उहाँ जुन कमाउने मान्छे नै थला परेर बसिराख्नु भएको छ।
हजुर,
अहिलेको तपाईँहरूको आर्थिक स्थिति, घर व्यवहार कसरी चलिरहेछ त?
घर व्यवहारहरू त्यस्तै अब अलिअलि सहयोगहरू उठ्याएको थियो, त्यसैले चलिरहेको थियो। अब सहयोगहरू पनि अब अन्तिम अन्तिम अवस्थामा भइसक्यो, त्यस्तै त्यस्तै चलिरहेछ। अब कमाउने मान्छे यस्तो हुनुहुन्छ, अब त्यस्तै छ नि।
अब यो चाहिँ भिडियो हेर्ने समस्त दर्शकवृन्दहरूलाई चाहिँ तपाईँको के अनुरोध छ त? के अनुरोध गर्न चाहनुहुन्छ?
अब भिडियो हेर्नेहरू सबैजनालाई अब के भन्नु, अब सहयोग गरिदिनु अलिअलि होइन। अब सम्भव भएसम्म अब उपचार गर्ने सोच छ होइन, सकेको सहयोग गर्नु, उपचार गर्नु उयो छ। अब एकपल्ट चाहिँ उपचार गरौँ भन्ने चाहिँ हाम्रो धारणा छ होइन, सकेसम्म त्यति हो। के भन्नु अरू त।
हुन्छ, हस्।
हुन्छ हुन्छ।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ नबिन राई यसरी बिरामी भएर चाहिँ यसरी यो अवस्थामा छ। त्यो भएर पनि अहिले भर्खरै मात्रै उहाँको श्रीमतीले सबै जानकारीहरू गराइसक्नु भएको छ, के भएको र कस्तो अवस्थामा छ भन्ने कुरो चाहिँ उहाँले भनिसक्नु भएको छ। मैले तपाईँहरूलाई बिरामी देखाइरहेको छु।
मेरो नाम चाहिँ मनिष लिम्बू, धरान 17बाट, नमुना सुन्दर टोल बस्तीबाट। मैले चाहिँ यो कुरा 11 नम्बरबाट सुनेको थिएँ। अनि यो अभियान चाहिँ उहाँहरू हाम्रो फुपू अध्यक्षज्यू हाम्रो चन्द्र दिदी हुनुहुन्छ, उहाँहरूले नि पहिले कुरा राख्नुभएको रहेछ होइन। त्यस्तै अनि मैले उहाँहरूसँग सल्लाह लिँदा चाहिँ हुन्छ भन्ने नै भन्नुभयो। अनि मैले घरमा आएँ, हेरेँ स्थिति अलिक मलाई चाहिँ कस्तो लाग्यो कि अप्ठ्यारो लाग्यो महसुस।
बस्न भन न।
अब उहाँको बिरामी जो कमाउने मान्छे बिरामी नै हुनुहुन्छ होइन। अनि लगायत अब उहाँको श्रीमतीज्यू हुनुहुन्छ, उहाँले चाहिँ अब नानी हेर्नु कि बिरामी हेर्नु कि कमाउनु त्यो उयो नै सम्भवै हुँदैन नि त। त्यसले गर्दाखेरि मैले उहाँहरूसँग सल्लाह लिएँ, उहाँहरू अग्रज हुनुहुन्छ होइन। अनि त्यसले अभियान चलाइयो, अभियान चलाउँदा सफल पनि भयो। आज म्याक्सिमम् कति हाम्रो कति भएको थियो,
39,435,
39,435 रुपियाँ रकम जम्मा भएको छ होइन। त्यस्तै कति घर छ,
184, 184, 184 छ।
होइन 84 होला हौ, 184सम्म घर जम्मा घरधुरी जम्मा हुनुभयो, उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र बाँकी हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ, के भन्नुहुन्छ?
नमस्कार, मेरो नाम चाहिँ फुलकुमारी राई। यसै नमुना टोल विकास संस्थाको म अध्यक्ष र हाम्रो यहाँनिर हाम्रो बस्तीमा यहीँ हाम्रो भवन पनि नजिकै छ। हाम्रो सुन्दर आमा समूह र हाम्रो टोल विकास संस्थाको सामूहिक भवन यहीँ छ र यहीँ नजिकै हाम्रो नबिन भाइ भोजपुर हतुवागढी को भाइ हुनुहुँदो रहेछ। हामी यहीँ नै तर विगत 2 वर्ष अगाडिदेखिको यहीँ बसिराखेको हामीले पनि देखेको थियौँ। अनि यहीँ बस्नुहुन्थ्यो गर्नुहुन्थ्यो, तर यहाँनिर घर परिवारले केही कुरा नउठाए पछाडि अलिकति हामीले पनि केही पनि गरेनौँ योभन्दा अगाडि। अनि अहिले चाहिँ अब अलिकति बिमारीलाई धेरै नै गाह्रो भयो भन्ने कुराहरू आए पछाडि चाहिँ हामीले पनि नमुना टोल विकास संस्थाबाट केही सहयोग गरौँ न, हाम्रो बस्तीमै यत्रो अब हाम्रो 800-900 घर छ, त्यतिमा केही घरहरूमा यसो सहयोग सङ्कलन गरेर हामी पनि टोल विकास संस्थाले हामीबाटै सुरु गरौँ, सहयोगको पहिलो ऊ चाहिँ खुर्किलो चाहिँ हामीबाटै सुरु गरौँ भनेर हामीले 184 घरबाट 39,435 रुपियाँ हामीले जम्मा आज बिहान 8 बजीदेखिको हामीले सङ्कलन गर्न थालेको।
बिहानदेखि।
अहिले बेलुका हामीले 4 बजीसम्म हामीले रकम जम्मा सङ्कलन गऱ्यौँ। यति उठाउन हामी सफल भयौँ र हामीले कसैको घर अलिकति बन्द छ भने हामीले एक दिन यसो दौडिँदा रनिङ गर्दाखेरि कसो चाहिँ होला, उहाँहरूको के पऱ्यो यस्तो दुःखद घडीमा उहाँहरूलाई थोरै सहयोग गर्न पाउँदा हामी एकदमै खुसी छौँ अनि आभारी छौँ। अरू अब बाँकी अब अरूहरू सबैजना यो भिडियो हेरिदिनु हुने सबै महानुभावज्यूहरूले, देश विदेशमा रहनुहुने हाम्रो मनकारी सहयोगीदाताहरूले हाम्रो नबिन भाइ र उषा बहिनीलाई यो भिडियो हेरेर सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै म यहीँ मेरो दुई शब्द अन्त्य गर्दै हाम्रो सचिवज्यूलाई पनि केही कुराहरू राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ हाम्रो।
अनि को सदस्य उता रामकुमार
नमस्कार, म चाहिँ अमृत लिम्बू, अहिले चाहिँ टोल विकास संस्थाको सचिव पनि छु। अनि विगत लगभग 2 वर्षदेखि चाहिँ उहाँ कोमामै हुनुभएको अवस्था, तर त्यति हामीलाई पनि हामीसँग सहकार्य नगरेको भनेर हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ। त्यो पनि हामीले पनि यताउता कतैबाट सुनिसकेपछि प्रत्यक्ष रूपमा हामी सबैजना टोल विकास संस्थाका प्रतिनिधि लगायत यहाँ चाहिँ अलिकति मनका धनीहरूलाई लिएर हामीले प्रत्यक्ष रूपमा बिरामीसँग पनि भेटघाट गरायौँ, हामीले पनि हेऱ्यौँ। त्यस पछाडि हाम्रो पनि मन मानेन। फेरि उहाँहरूको आफ्नै चाहिँ नि घर पनि होइन यहाँनिर होइन, उहाँहरूको आफन्तको घरमा बस्नु भएको अवस्था पनि रहेछ। अनि एउटा मानवताको नाताले अब उहाँको स्थायी घर त भोजपुर हतुवागाडी भए पनि हाम्रै टोलमा भएर अब उपचारकै क्रममा बस्नु भएको रहेछ। त्यसै क्रममा हामीले पनि एउटा मानवताको अब होइन रूपमा अब सहयोग गरौँ भनेर टोल विकास संस्थाहरू सबै मिलेर आज हामीले बिहानदेखि निरन्तर सहयोग गरेर यति रकम चाहिँ हामीले 39,435 चाहिँ हामीले सहयोग गर्दैछौँ। उहाँहरूको थोरै त्यो पनि औषधि थोरै भए पनि औषधिको लागि सहयोग होस् भनेर। र हाम्रैबाट यहीँबाट अब नमुना सुन्दर टोल विकास संस्थाले पनि गरेको यो अभियानलाई देखेर अझै पनि देश विदेशमा रहनुभएका हाम्रा शुभचिन्तकहरू जो कोही सहयोग गर्न चाहने हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो भिडियो हेरेर बिरामीसँग प्रत्यक्ष सम्पर्कमा रहेर या यहाँ टोल विकास संस्थाको कोही हामी अब मनिषहरू छ यहाँनिर, मनिषले पनि यता अब सहयोगीहरू बाहिरबाट पनि जोडिँदैछ भन्ने खालको कुराहरू यहाँ आइराखेको छ। अनि यसरी सहयोग गर्दै जानुहोला। उहाँको चाहिँ एकदमै यो जिउँदो मुढा भनौँ न, अब उहाँको चाहिँ एकदम अब मान्छे मात्रै यसो हेर्दाखेरि त मुढा जस्तो बोल्ने सोल्ने यताउता केही छैन, खाना पनि अब पाइपको सहाराले खाइराख्नु भएको छ। अनि सास पनि यहाँ अब सानो घाँटीमा पाल पारेर अवस्था देखि नै राख्नु भएको छ तपाईँहरूले होइन। त्यो भिडियो हेरेर सहयोगी मनहरू सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हाम्रो को सदस्यज्यू हुनुहुन्छ, यता आउनु न।
केही भन्नुहुन्छ कि?
र हाम्रो यता आउनु न,
पूर्व अध्यक्षले के भन्नु?
भन्नुहोस् पूर्व अध्यक्ष हजुर
पूर्व अध्यक्ष हाम्रो हुनुहुन्छ
पूर्व अध्यक्ष भर्खरै हाम्रो टिएलओ विघटन भएर अहिले नयाँ उहाँहरू नै पुनर्गठन भएको छ।
पुनः
हामीले योभन्दा अगाडि पनि उहाँलाई एकपल्ट हेर्नु चाहिँ आएकै थियौँ, तर कस्तो भयो भने राम्रो चिनजान पनि भएन उहाँहरूसँग, फेरि कस्तो सहयोगको अपेक्षा पनि गर्नु भएन।
बहिनी आउनु न, बस्नु।
त्यो कारणले हामीले चाहिँ हेरेर मात्रै जाने बाध्य भयौँ। अहिले आएर चाहिँ उहाँहरूलाई कति गाह्रो भइरहेछ होइन, बच्चासँग अब एक्लो महिला भनौँ न, अब उहाँको आफन्तकै घरमा बसिराख्नु भएको छ। अहिले हाल यो स्पष्ट भएर चाहिँ हामी बिहान हामी सबैजना टिएलओ मार्फत यो टोलवासी सबैजना भएर यसरी सहयोग गरौँ न त होस्टेलमा हैँसे हुन्छ। अब हुनु त यतिले त खै के उपचार गर्नु सकिन्छ र, तर यसरी
औषधि पानी
औषधिको पानी अलिकति सहायता
औषधिहरू भयो, अब बच्चा पढाउनु भयो, अलिकति पनि हेल्प हुन्छ।
हेल्प हुन्छ हजुर।
अब के भन्नु, म चाहिँ खास के भन्छु भने सबै मनकारी महानुभावहरू देश विदेश हुने होइन, यस्तो अवस्था कति कति सहयोग गर्नुहुन्छ उहाँहरूले हेर्दै नै आएको हामीले होइन। सहयोग अझै पनि गरिदिनु हुन म चाहिँ विनम्र अनुरोध मबाट चाहिँ गर्न चाहन्छु। दुई शब्दमा यति नै।
कोषाध्यक्ष के भन्नु छ?
र
होइन, म भिडियो बनाइदिन्छु तपाईँको।
होइन,
बोल्नु न, उहाँ हाम्रो
दुई चार शब्द।
आउनुहोस्, के बोल्नु?
उयो श्रम संस्कृति समूहबाट पहिले गठन हुँदा उहाँ अध्यक्ष हुनुहुन्थ्यो, अहिले हाम्रो टिएलओबाट नि कोष अध्यक्षज्यू हुनुहुन्छ।
यता आउनुहोस् न, यतै नै आउनुहोस् न। अहिले
अहिले त पार्टी बन्यो होइन, तर पहिले चाहिँ पार्टी बनिएको थिएन।
नमस्ते, मेरो नाम रामकुमारी राई। म चाहिँ अहिले चाहिँ पुनर्गठनको टोल विकासको पुनर्गठनमा अहिले कोष अध्यक्ष राख्नुभएको छ होइन। मेरो घर चाहिँ यहीँनिर मासतिर। अनि यहाँनिर हाम्रो टोलमा अघि नै उहाँहरूले सबै भनिसक्नुभयो होइन। देश विदेशबाट हेर्नुहुने महानुभावहरूले, मनकारी महानुभावहरूले सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। र हामीलाई पनि थाहा थिएन, मलाई चाहिँ थाहा थिएन यहाँनिर बिरामी हुनुहुँदो रहेछ, सिरियस बिरामी हुनुहुँदो रहेछ, थाहा थिएन। अनि उहाँ मनिष भाइले भिडियो गरेर पठाइदिनु भएको थियो। अनि त्यसपछि चाहिँ हामीले आफूले सकेको र गाउँठाउँबाट यसो अलिअलि भए पनि उठाएर यसो अलि सहयोग अलिकति सहज हुन्छ भनेर हामीले चाहिँ अघि बिहानदेखि उहाँहरूले सबैले भनिसक्नुभयो होइन। बिहानदेखि खटेर अहिलेसम्म 4 बजीसम्म हामीले यो टोलवासी हाम्रो नमुना सुन्दर बस्तीको सबै घर घरमा हामीले गएर पैसा सङ्कलन गरेर चाहिँ जम्मा 39,435 रुपियाँ चाहिँ हामीले सङ्कलन गरेर उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ। त्यही हो, अब म त नयाँ के पनि बोल्न जान्दिनँ होइन।
र अब हाम्रो बहिनी उहाँ दिदीहरू हुनुहुन्छ आज सहयोगमा, उनीहरूलाई उयो सपोर्ट गर्नुहुने उहाँहरूलाई चाहिँ उहाँहरू हुनुहुन्छ,
पहिला एकचोटि क्यामेरा चाहिँ घुमाइदिनु होला उहाँलाई पनि होइन।
उहाँ चन्द्रिका, हामी
यता बहिनीहरू हुनुहुन्छ होइन। हजुर।
नमस्ते।
उहाँहरू सबैजना।
र अनि अर्को कुरा म यहीँ भन्न चाहेँ, हाम्रो एकजना दिदी हुनुहुन्छ 8 नम्बर यहाँ धरान 8बाट, उहाँले नै दिदीले भन्दै हुनुहुन्थ्यो म भाइ म सहयोग गर्छु। उहाँले पहिले पनि गरिआउनु भएको रहेछ र अभियन्तै हुनुहुन्छ।
अभियान त्यही हुनुहुन्छ,
उहाँले टी सर्टको लागि पनि मलाई 15,000 पठाउनु भयो र मैले पठाइदिइसकेको छु मैले प्रेम सरलाई होइन। लगायत हाम्रो यहाँ दिदीहरू दुईजना हुनुहुन्छ, यहाँबाट पनि 10-10वटा टी सर्ट दिनुभएको थियो, मलाई नै पैसा दिनुभएको थियो। एउटा विश्वासै त हो, माया राई र अनि बुवाको
माया राई र के बादल
बालदोष
बालदोष लिम्बूले चाहिँ उहाँहरूले दुईजनाले मलाई 10वटाको स्पोन्सर, 10-10वटाको स्पोन्सर गर्नुभयो र मलाई नै दिनुभएको थियो पैसा होइन, र मैले दिइसकेको छु, त्यो पनि पक्कै खुलाउनेछौँ हामीले होइन। र हाम्रो गीता राई हुनुहुन्छ, उहाँ मालदिप्स के हुनुहुँदो रहेछ। अनि उहाँले भाइ म यो भिडियो मैले उहाँलाई नै सेयर गरेको थिएँ, उहाँले पनि भन्दै हुनुहुन्थ्यो म सहयोग गर्छु भन्ने खालकै हुनुहुँदो रहेछ। उहाँ त्यहाँ पनि सानो टिम रहेछ क्या उहाँहरूको पनि, अभियन्ता जुन यो सहयोग गर्ने अभियन्ता नै भन्छ होइन, उहाँहरू हुनुहुँदो रहेछ। र लगायत हाम्रो मिस्टर गुरुङ रेस्क्यु टिमको सञ्चालक दाईहरूले पनि मलाई भन्नुभएको थियो भाइ हामी सहयोग गर्छौँ भनेरै भन्नुभएको थियो। पक्कै पनि म उहाँहरूले सहयोग गर्नुभयो भने हामी जोडिँदै नै जानेछौँ र अरूले पनि जोडिनु होला पक्कै पनि।
उहाँहरूले क्रमशः हामी जोड्दै जान्छौँ।
नम्बर बहिनी हाम्रो जो बिमारीको श्रीमती हुनुहुन्छ उहाँ चाहिँ उषा बहिनी, उहाँको नम्बर पनि छोड्नेछौँ र लगायत हाम्रो नम्बर कोही हामी बिजन अथवा मेरै नम्बर अथवा उहाँकै अथवा हाम्रो अध्यक्षज्यू जसको नम्बर भयो भने हामीले छोड्नेछौँ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ भन्ने चाहन्छु। र अहिले हाम्रो कोष अध्यक्ष र हाम्रो सचिव तिन लगायत हाम्रो दिदीहरूले उहाँलाई
पैसा हस्तान्तरण
हस्तान्तरण तपाईँ आउनु सबैजना
गर्नु ल यो उसमा ठिक्क उयो भनेर उहाँहरू ल तपाईँहरूले
यहाँ तपाईँहरू जानु
उता चाहिँ यहाँ
ल आउनुहोस् त, यता आउनुहोस् न ल।
तपाईँहरूले यसो समाएर
अलि देखिने गरी
ल हाम्रो यो चाहिँ सानो सहयोग हामीले गऱ्यौँ ल।
सबैले समाएर ल ल सानो सहयोग ल हुन्छ ल
अलि मजाले देखियोस् है पैसा।
उता चाहिँ दिने जस्तो
यता
हजुर
हुन्छ, अनि उता चाहिँ यता लिने यता दिने हो।
अनुहार पैसा दिनेको देखिएन,
ल
ल हजुर
पैसा अनुहार देखिएन त।
अनुहार चाहिँ अलिकति
ल ल यो चाहिँ आज चाहिँ सानो हामीले रकम बहिनी हामीले सहयोग गऱ्यौँ होइन।
ल ल भयो बहिनी जे जस्तो
ल
मलाई चाहिँ धेरै दुःख लागेको थियो यस्तो। अब मैले हजुर
यतिले भए पनि धेरै अब उ गर्नुहोस् है, अब
ल
ल थोरै हो उहाँको मैले चाहिँ के उयो रूपमा मैले हेरेँ भने अब यस्तो होइन, उहाँ यति पीडित क्या उहाँ, अब घर भाडा होइन आफन्तकै हुनुहुन्छ र पनि अनि यस्तो पीडितलाई अब जो मान्छे कमाउनुहुन्छ उहाँ बुढा जस्तो हुनुहुन्छ होइन, उहाँको छोरी गाउँमा हुनुहुन्छ होइन, र अनि यता छोरा सानो छ, अनि नानी ए उहाँलाई पनि हेर्नुपर्छ, कस्तो गाह्रो हुन्छ होला एकजना एकल महिलाले एकदम।
थोरै सहयोग भए पनि अब तपाईँले अब छोरा 5 वर्षको। तर उषा बहिनीले पहिले नै यो कुरा राखिदिनु भएको थियो भने हामीले गर्थ्यौँ। धेरैले अब भन्नुभयो भाडामा बसेको यताउता अब बोल्न पनि हुन्न भन्नुभयो। हामी त यो बाटो यहीँ भवन छ, हामी त दिनको दिन जस्तै नै हाम्रो भवनमा घरि
छिनभर छिन भनौँ न।
अनि लगायत हाम्रो भीम राई हुनुहुन्छ,
कार्यक्रम घरि के हुन्छ हामी त यहाँ आउँछौँ।
छिनभर छिनभर
अनि
उहाँसँग नि मैले सल्लाह लिएँ, उहाँले नि राम्रो बा मलाई केही पो
हिँडिन्छ नि त यो बाटो त प्राय।
अलिअलि त हामीले हाम्रो सुन्दर आमा समूहबाट पनि हेल्प गरिराखेको छौँ नि त, अरूहरूलाई पनि अलिअलि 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 हामीले सहयोग धेरैजनालाई गरेको छौँ।
आउँछ कि भनेर मैले चाहिँ तपाईँहरूलाई सम्पर्क गरेँ होइन। हजुर
अनि त्यही भएर पनि उहाँहरूले पनि हामीलाई केही भन्नु भएन। हामीले पनि अब भाडामा बस्ने भने पछाडि हामीले पनि त्यति उ गऱ्यौँ है।
वास्ता चासो
फेरि बोल्दै नबोलेपछि फेरि अलिक उ नै हुन्छ।
र हाम्रो बहिनीलाई एकचोटि मैले केही प्रश्न सोध्न चाहेँ भने होइन, पछाडिमा हामीलाई केही नहोस्, अब त्यस्तो कतिपय अब हाम्रो ए आफन्तले कस्तो भन्ने हुन्छ नि, त्यो नहोस्
अब बोल्दै गएपछि त अब समस्याहरू अलिकति सेयर गर्नुहुन्छ।
पैसा हजुर।
भन्छ। उहाँ बहिनी खुद हुनुहुन्छ होइन, अहिले नै हामी सोध्न चाहन्छौँ। अब कतिपय अब हुन्छ नि त उहाँहरूलाई सहयोग गर्ने सहयोगदाताहरू हुन्छ नि त, त्यसले गर्दा हामीलाई केही त्यस्तो उ नहोस् भन्छु।
उसको पनि आमा हजुर।
अब अहिलेसम्म म त्यस्तो उसमा फसेको पनि छैन क्या, जुन अब यो के भन्छ झै झगडा त्यस्तो उयो उसमा खायो, उसले त्यसले उठायो खायो भन्ने हुन्छ नि कतिपयमा हुन्छ क्या
हुँदैन कहाँ हुन्छ, उठायो हुन्छ, कति हुन्छ
अभियन्ताहरू प्रायः त्यस्तै छ अलिक
अभियान। तर मलाई चाहिँ अब किनभने म चाहिँ कस्तो छु भने बरु आफ्नो खाएर होइन अरूलाई सहयोग गर्ने खालको मेरो चाहिँ
कति धेरै धारणा
धारणा मानसिकता सोच।
धारणा छ। त्यही भएर अब मेरो टिमहरू उहाँहरू नै हुनुहुन्छ होइन, जति प्रायः यति सपोर्ट गर्नुभएको छ उहाँहरूले अहिलेसम्म। जुन हाम्रो मेयर साहबले मान्नुको अर्थ अब उहाँहरू नै नभएको भए म नमान्ने पनि थिएँ होला कि होइन। उहाँहरूले सपोर्ट यति सपोर्ट गर्नुहुन्छ क्या, अहिले ल है भन्ने बित्तिकै चाहिँ उहाँहरूले ल हुन्छ
अब
केही कुरा सोध्नुहुन्छ कि उहाँलाई?
क्या जेमा पनि क्या। अब उहाँहरू चाहिँ अब हुन त यहाँको भनौँ न अब यहाँको चाहिँ अलिक मान्नेको अब टिएलओको अध्यक्षज्यूहरू हुनुहुन्छ होइन, र पनि उहाँहरू मैले ल यस्तो गर्नुपर्छ भन्दा नाइ नमस्ते गर्नुहुन्न, त्यही गर्व लाग्छ क्या।
सचेत गरौँ।
म अब हामी हिजो फेरि माङ्सेबुङ गएको थियौँ होइन, त्यो सोमबारको राख्नुपर्छ है। मैले अस्तिको दिन नै मैले उहाँ फुलकुमारी दिदी हुनुहुन्छ र हाम्रो दिदीलाई सम्पर्क गरिकन मैले सोधेँ। अनि हाम्रो भीम राई पहिले सचिव हुनुहुन्छ होइन, हजुर वर्तमान सचिव हुनुहुन्छ, उहाँलाई मैले सल्लाह लिएँ, यति राम्रो सल्लाह दिनुभयो, ल एकदम यो त राम्रो कुरो हो भनेर मलाई दिनुभयो, एकदम खुसी लाग्यो क्या।
सचिव निवर्तमान सचिव हुनुहुन्छ, आउनुहोस् है।
अनि चाहिँ हौसला आँट बढ्यो। अनि त्यो पछाडि चाहिँ मैले सुरुवात गरेँ र आज अलिकति सफल पनि भयो र अझै हामीहरू सङ्कलन गरेर उहाँलाई पकाइदिनेछौँ।
धन्यवाद दिनुहुन्छ होला नि अन्त्यमा, के के छ?
हुन्छ
हुन्छ, सबैजनालाई नमस्ते, धन्यवाद। अब यस्तो दुःख परेको बेला तपाईँहरूले अब साथ सपोर्ट दिनुभएको छ होइन, एकदम खुसी लाग्यो। अझै पनि अब सकेसम्म तपाईँहरू सपोर्ट गर्नु।
हजुर हजुर, हाम्रो फुल्ली सपोर्ट छ बहिनी एकदम होइन। हामी त अब यति सपोर्ट गर्नेछौँ होइन, हामी सकेसम्म। म त श्रमदाताहरूलाई पनि म अझै कतिपयलाई मैले भनेको छु हुन्छ भन्ने नै भन्नुभएको छ। र हाम्रो क्युआरटीको ज्ञानु चामलिङ सरसँग नै मैले कुरा गरेँ, हुन्छ हाम्रो क्युआरटीबाट नै उयो गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने खालके कुरा गर्नुभएको छ त्यो होइन।
कहाँ चप्पल बेगर बिग्रेको? यहीँ पो छ चप्पल।
ल हस् ल।
अब धेरै चिन्ता नमान्नु, यत्रो वर्ष त तपाईँले आफै एक्लै सङ्घर्ष।